दुर्गा प्रसाईको अभियानमा छाती खोलेर निस्किन सक्छ पुन्य प्रसाई। दुर्गा प्रसाईसँग मेरो मिल्ने कुरा धेरै छन्। एक त हाम्रो ब्लड एउटै हो, त्यो महान जिजू रामचन्द्र प्रसाईका सन्तान हौँ हामी। अब अर्को कुरा पनि मिल्छ हामीसँग, जस्तो उहाँले सिंह बोकेर हिँड्नु भएको छ, सिंह सचेत नेपाली पार्टीको चुनाव चिन्ह हो। उहाँलाई थुनेर लोकतन्त्रको धज्जी उडाउने काम भयो। त्यसमा पनि आफूलाई लोकतन्त्रवादी भन्ने सरकारले यो सब गर्नु भनेको चाहिँ अलिकति नसुहाउने कुरा हो। यो उनीहरूकै बेइज्जत हुने कुरा भएको कारणले पनि यिनीहरू छोड्न बाध्य भएका छन्, नभए त कहाँ छोड्थे यिनीहरू। यिनीहरू छोड्ने मुडमा थिएनन्। हेर्नुहोस्, मैले पनि भेटेकै हो गृहमन्त्रीलाई, दसैँभरि जसरी पनि सडाउने पक्षमा थियो, तर न्यायालय पनि रहेछ यो देशमा भन्ने कुरा देखियो। यो एउटा राम्रो पक्ष छ। हामी के गरिरहेका छौँ एकचोटि विचार गर्नु। एकजना महान लेखकले भन्नु पनि भएको थियो, डाइपर र नेता चाहिँ बारम्बार युज गरिरहनु पर्ने चिज हो नि, यिनीहरूलाई चाहिँ एकचोटि युज गरिसकेपछि फाल्नुपर्छ है भनेर भन्नुभएको छ, एक महान लेखकको भनाइ। तर हामी डाइपर जस्ता नेताहरू बारम्बार प्रयोग गरिरहेका छौँ। बालेन भनेको आउन खोजेको नयाँ शक्ति हो, दुर्गा प्रसाई आउन खोजेको एउटा नयाँ शक्ति हो, तर यो शक्तिलाई रोक्न कसले खोजिरहेको छ? पुरानोहरू किन आक्रमण गरिरहेका छन् यिनीहरूमाथि? यो नयाँ पुस्ताले र नेपाली जनताहरूले विचार गर्न जरुरी छ। तपाईँहरूले अहिले विचार गर्नु भएन भने फेरि 84मा यही हुन्छ। सबैजनालाई नमस्कार छ। आदरणीय प्रमुख अतिथि दुर्गा प्रसाईज्यू र उपस्थित सबैमा मेरो हार्दिक नमस्कार छ। दसैँको शुभकामना भन्ने अवस्था चाहिँ छैन, किनभने देश भर्खर भर्खर शोकबाट निस्किन खोज्दैछ, निस्किएको पनि छैन। देशको एकदमै दुरावस्था छ र यो दुरावस्था र हामीले मौलिक हक भनेर जुन हामीलाई संविधानमा लेखिएको छ, हाम्रा अधिकारहरू कुण्ठित गर्ने काम जसको अहिले हाम्रो अगाडि नै हुनुहुन्छ, उहाँलाई एउटा योद्धालाई जो खुकुरी तरबार लिएर निस्किएको थिएन मैदानमा, जो बोलीको आवाजले जनताहरू जगाउने काम र जनताका समस्याहरू राख्ने काम गरिराख्नु भएको थियो, उहाँलाई थुनेर लोकतन्त्रको धज्जी उडाउने काम भयो। त्यसमा पनि आफूलाई लोकतन्त्रवादी भन्ने सरकारले यो सब गर्नु भनेको चाहिँ अलिकति नसुहाउने कुरा हो। यो उनीहरूकै बेइज्जत हुने कुरा भएको कारणले पनि यिनीहरू छोड्न बाध्य भएका छन्, नभए त कहाँ छोड्थे यिनीहरू। यिनीहरू छोड्ने मुडमा थिएनन्। हेर्नुहोस्, मैले पनि भेटेकै हो गृहमन्त्रीलाई, उनी चाहिँ दबावमा थिए, तर एमालेको टोली यसमा एकदमै यो दसैँभरि जसरी पनि सडाउने पक्षमा थियो, तर न्यायालय पनि रहेछ यो देशमा भन्ने कुरा देखियो। यो एउटा राम्रो पक्ष छ। राजावादीहरू र सबै देशका जनताहरूलाई मेरो एउटा अनुरोध छ, तपाईँहरू कहिल्यै पनि भरिएर नबस्नुहोस्। सबै कुरा मैले थाहा पाइसकेँ, मलाई थाहा छ, अब नयाँ कुरा केही पनि चाहिँदैन भने जसरी भरिएर बस्नु हुँदैन। हामीले अलिअलि खाली ठाउँ पनि राख्नुपर्छ। खाली ठाउँ भयो भने मात्र केही कुरा छिर्न सक्छ। त्यसकारण खाली ठाउँ भएन भने, भरिएर बस्यौँ भने कुनै वाद, कुनै राजा, कुनै दलको नेता, कुनै पार्टी भनेर हामी भरिएर बस्यौँ भने नयाँ जुन महान आउन खोजिरहेको छ, आउने प्रयास गरिरहेको छ, त्योबाट हामी वञ्चित हुन्छौँ। त्यसकारण नयाँबाट वञ्चित नहुने हो, नयाँ अवसरहरू खोज्ने हो भने हामी पुरै भरिएर कसैको एकदमै फ्यान, एकदमै भक्त भएर नबसौँ र कुनै वादको पछाडि पनि नकुदौँ, कुनै राजा महाराजा र कुनै नेताको पछाडि पनि ढुक्कले नलागौँ, किनभने यी विश्वास गर्न योग्य छैनन् भन्ने कुरा पहिला म नेपाली जनताहरूलाई बुझाउन चाहन्छु र भन्न पनि चाहन्छु। हामी के गरिरहेका छौँ एकचोटि विचार गर्नु। एकजना महान लेखकले भन्नु पनि भएको थियो, डाइपर र नेता चाहिँ बारम्बार युज गरिरहनु पर्ने चिज हो नि, यिनीहरूलाई चाहिँ एकचोटि युज गरिसकेपछि फाल्नुपर्छ है भनेर भन्नुभएको छ, एक महान लेखकको भनाइ। तर हामी डाइपर जस्ता नेताहरू बारम्बार प्रयोग गरिरहेका छौँ। तिनीहरूलाई जो असफल हुन्छन्, बारम्बार असफल भएका छन्, तपाईँ एकचोटि प्रयोग विचार गर्नुहोस्। अहिले हामी यो देशमा के गरिरहेका छौँ एकचोटि विचार गर्नुहोस्। जो बारम्बार असफल भइसके यस्ता नेताहरूलाई हामी बारम्बार भोट दिएर यिनै दलाल, यिनै बिचौलिया, यिनै ठगहरूलाई हामी बारम्बार यिनीहरूलाई सत्तामा लगिरहेका छौँ। हाम्रो आइक्यू लेभल यसै विश्वमा लोएस्ट भनिएको होइन, वास्तवमै हाम्रो आइक्यू लेभल लोएस्ट छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट पनि बुझ्नुपर्छ। देउबा, ओली, प्रचण्डहरू यी दूर भइसकेका नेता हुन् नि, कतिपटक असफल भइसके। यस्तो नेताहरूलाई तपाईँ बारम्बार भोट दिएर फेरि जिताउनुहुन्छ, यिनीहरूले नि यो देशमा परिवर्तन गर्छन् भन्ने हामी विश्वास गर्छौँ भने हामीभन्दा लोएस्ट आइक्यू भएको जनता यो देशमा अर्को को, यो संसारमा को हुन सक्छ? वास्तवमा जसले भनेको छ त्यो एकदमै सही भनेको छ। दुर्गा प्रसाई आउन खोजेको एउटा नयाँ शक्ति हो, बालेन भनेको आउन खोजेको नयाँ शक्ति हो, तर यो शक्तिलाई रोक्न कसले खोजिरहेको छ? पुरानोहरू किन आक्रमण गरिरहेका छन् यिनीहरूमाथि, हामीमाथि किन आक्रमण गरिरहेका छन्? यो नयाँ पुस्ताले र नेपाली जनताहरूले विचार गर्न जरुरी छ। तपाईँहरूले अहिले विचार गर्नु भएन भने फेरि 84मा यही हुन्छ। मलाई मेरा साथीहरू शुभचिन्तकहरूले भन्नुहुन्छ, तपाईँ दुर्गा प्रसाईसँग किन मिल्नुहुन्न, दुर्गा प्रसाईको अभियानमा एकदम लागेर किन हिँड्नुहुन्न भनेर मलाई भन्नुहुन्छ।
मैले भन्ने गरेको छु, दुर्गा प्रसाईसँग मेरो मिल्ने कुरा धेरै छन्। एक त हाम्रो ब्लड एउटै हो, त्यो महान जिजू रामचन्द्र प्रसाईका सन्तान हौँ हामी, र त्यस पछाडि रगत त मिल्यो। अब अर्को कुरा पनि मिल्छ हामीसँग, जस्तो उहाँले सिंह बोकेर हिँड्नु भएको छ, सिंह सचेत नेपाली पार्टीको चुनाव चिन्ह हो, भविष्यमा मिल्छ, त्यहाँ सम्भावना छ। र अर्को कुरा हाम्रो मिल्ने कुरा के हो भने हामीले पहिला सबैभन्दा पहिला यो देशमा हाम्रो घोषणापत्रमा 20 लाखभन्दा तलको ऋण मिनाहा गर्नुपर्छ, जनताको ऋण नसके पनि ब्याज मिनाहा गर्नुपर्छ भनेर हामीले घोषणापत्रमा लेखेका थियौँ। आज योद्धा दुर्गा प्रसाईले त्यसलाई जनजनमा पुर्याउनु भएको छ, यो जनताको आवाज बनेको छ र त्यो अब फेरि मैले बोल्नुपर्ने मेरो आवाज बनिरहेको छ, त्यहाँ पनि मिलेको छ। र यस्ता धेरै कुराहरू छन्, एउटा कुराले मिलिराखेको छैन। उहाँ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउमा हुनुहुन्छ, हामी पनि त्यसमा छौँ। नागरिक बचाउ उहाँको मुख्य मुद्दा भनेको जनता हुनुहुन्छ, जनता केन्द्रबिन्दु भइन्जेल सबैसँग मिल्छ। तर बिचमा राजा आउनु भएको छ, राजा आउनुभएकोले राजालाई न्युट्रल राख्ने हो भने कुनै पनि बेला राजालाई न्युट्रलमा राखेर अगाडि बढ्ने हो भने दुर्गा प्रसाईको अभियानमा छाती खोलेर निस्किन सक्छ पुन्य प्रसाई र पुन्य प्रसाईका सबै शुभचिन्तकहरू निस्किन सक्छन्, यसमा कुनै उ छैन। अब मिल्दाखेरि तपाईँ हेर्नुहोस्, राजा अहिले साँच्चै भन्ने हो भने दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेन अनि केशर बहादुर विष्टहरू त मिल्नुपर्ने हो नि त राजावादीहरूले, तर उहाँहरू किन मिलिराख्नु भएको छैन? कसले मिल्न दिएको छैन? उहाँहरू त्यो शक्ति नै मिलिराखेको छैन भने अनि भोलि भोटमा, भोलि चुनावमा उहाँहरूकै, भोलि चुनावमा त दुर्गा प्रसाईले पनि पार्टी त खडा गर्नु नै पर्छ, नभए त हामीले अहिले विद्रोह गरेर यिनीहरूलाई निकाल्न त जनता तपाईँको बिचमा आएको छैन। आउँछ जनता, तर विद्रोह गर्नलाई धेरै कुराहरू चाहिन्छ। विद्रोहको लागि जनता निस्कनको लागि जनताभित्र उकुस मुकुस एउटा डरलाग्दो वातावरण बन्नुपर्छ। अब मेरो भविष्य छैन भनेर जनतालाई लाग्नुपर्छ, अनि यस्ता सत्ता धेरै ढल्न सक्छन्। यो कुरा बुझ्न अत्यन्त जरुरी छ। यो बुझेनौँ भने हामी अझै पछि पर्दै जान्छौँ। इरान र इजरायलको युद्ध भनेको थर्ड वर्ल्ड वार हुन्छ। त्यो थर्ड वर्ल्ड वार भयो भने त्यहाँका नेपालीहरू सबै सुरक्षाको कारणले मात्र होइन, भोकभोकै मर्ने पोजिसन आउँछ त्यहाँ बसिरह्यो भने। ती सबै यहाँ फिर्ता आउनेछन्। ती फिर्ता आइसकेपछि हामीले धान चामल त रोप्न छोड्यौँ, किनेर खाने, हामी भोकै पर्छौँ। यो विद्रोह सफल पारौँ। विद्रोह सफल भइसकेपछि म कुनै पनि हालतमा राजनीतिमा रहन्न, मलाई पद चाहिँदैन। मलाई अहिले भनेको छ नि त प्रधानमन्त्री दुर्गा प्रसाई होइन, प्रधानमन्त्री प्रधानमन्त्री म बन्दिनँ, विद्रोह सफल पारौँ। यो विद्रोह सफल पारेर यो पुरानो सत्ता डाइपरलाई फेरौँ भन्ने हिम्मत उहाँले गर्नु पर्यो। त्यो रियुज नगरौँ, त्यो झाडीमै फालिरहँ अथवा अब त झाडीमा पनि होइन डस्टबिनमा फाल्नुपर्छ, त्यहाँ फालौँ भन्ने हिम्मत गर्नु पर्यो। एक दोस्रो कुरा, उहाँले बौद्धिकहरूलाई गाली गर्नु भएन, यी बौद्धिकको काम छैन भन्नु भएन। बौद्धिक भनेको जहिले पनि काम लाग्छ। तपाईँको दुर्गा प्रसाईको विरुद्धमा कुनै बौद्धिकले बोलेन भने पनि त्यो उहाँको समर्थन हो क्या, विरुद्धमा बोलेन भने। बौद्धिक हत्तपत्ती आउँदैन। बौद्धिकलाई आउनको लागि वातावरण धेरै कुराले प्रभाव पार्नुपर्छ। उसलाई अलिक इन्टेलेक्चुअल खालको कुराहरू आउनुपर्छ, लोकतन्त्रको कुरा आउनुपर्छ। अब राजावादी हुने र उग्र वामपन्थी हुने, उग्र वामपन्थी र दक्षिणपन्थी भनेको त्यो राम्रो आइक्यू भएको मान्छे आउँदैन त्यसमा। तपाईँले म राजावादी भनेर दक्षिणपन्थी शक्तिलाई आफूले एकीकृत गरेर म चुनाव लड्छु जित्छु भन्ने ठान्नुभयो भने म विश्वास दिलाउँछु कोही बौद्धिक आउँदैन। उग्र वामपन्थमा माओवादीमा बौद्धिक जान्छ, त्यो अवसरवादीहरू केही जान्छन् त्यहाँ पहिल्यै भएकाहरू, ती रहेकाहरू जसले भोग गर्न पाइरहेका छन् सुविधाहरू, ती लुट्न पाइरहेका छन्, ती त्यहाँ रहन्छन्। तर बौद्धिकहरू कहिल्यै पनि दक्षिणपन्थी हुँदैन र बौद्धिक कहिल्यै पनि उग्र वामपन्थी हुँदैन र यो कुरा बुझ्न जरुरी छ। अनि राजा आउँछ राजा आउँछ पनि भन्छन्। अब राजाको कुरा नि एउटा कुरा के हुन्छ भने राजा आउनु पर्यो राजा आउनु पर्यो भनेर दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेन, कमल थापाहरू कराएको कराई एकदम केशर विष्टहरू एकदमसँगले कराउनुहुन्छ के। यो धुर्मुस र सुन्तलीले दुईजना मान्छेले ती मुसहरका बस्ती कति बनाए तपाईँहरूलाई थाहा छ नि, सयौँ परिवारलाई बस्तीहरू बनाए। यो 18 वर्ष राजा गइसकेपछि तिनले खुइ खुइ बस्ती बनाउन थालेको। अहिले यो देशका सम्पूर्ण गरिबका बस्ती बनाइसक्थे कि सक्दैन थिए ती राजाले? हामी सबैले पैसा तिनलाई उठाइ उठाइ दिन्थ्यौँ ज्ञानेन्द्र सरकारलाई, महाराज लु बस्ती बनाइराख्नु भएको छ, यो देशका सबै दलितका बस्ती बन्थे 18 वर्षमा, यो देशका सबै गरिबका बस्तीहरू बनाइसक्नुहुन्थ्यो। अनि राजा ल्याउनुको लागि दुर्गा प्रसाई कराउनु पर्थ्यो, तिनै जनता जुत्ता बोकेर सिंहदरबार आउँदैन थिए। अहिले हिमानी डट पेन र कलम बोकेर स्कुलमा जानुहुन्छ, डट पेन र कलम बोकेर यहाँ राजा आउँछ, मन्दिर ढोकेर राजा आउँछ। जनताको काम गर्नु पर्यो कि परेन?
त्यसकारण म राजालाई अहिले पनि अनुरोध गर्छु, जनताको खुट्टा मालिस नगरिन्जेल कोही पनि आउँदैन। भगवानको सेवा गरेर यो देशमा राजतन्त्र फर्किँदैन। पहिला कुरा यो बुझौँ। यति बुझिएन भने गाह्रो हुन्छ। फेरि यहाँ मलाई अप्ठ्यारो पर्दैन होला, दुर्गा प्रसाईबाट प्रतिवाद आउला यता आउला भन्ने फेरि डर चाहिँ भइरहन्छ आजकल त, कसले कसलाई कहाँ आक्रमण गर्छ भन्ने है। अब एउटा कुरा मैले चाहिँ एउटा बौद्धिक के हुनसक्छ भन्ने कुरा मात्रै राखेको, किन हामी सेवामा नजाने? जुम्लामा गएर जनतालाई म जनताको सेवा गर्छु, तिमीहरूका कुराहरू सदनमा उठाउँछु भनेर जुम्लाबाट जितेर आउने साई, अनि यहाँ आएर मलाई राजा चाहियो भन्ने यस्तो बदमासी कुरा, जनता ठग्ने काम। देउबा ओली भन्दा के फरक भयो तिमी? म रेल ल्याइदिन्छु भन्ने जनतालाई झुक्याउने भोट जित्ने भन्दा तिमी के फरक भयो त? त्यसकारण यो जनता झुक्याउने काम नगरौँ। जनताका मुद्दा उठाएको 20 लाखभन्दा तल मिना गर्ने हो, गर्ने हो, 20 लाख तलको ऋण मिना गर्ने हो, ब्याज घटाउने हो, जनताका घर बनाउने हो, जनतालाई राहत दिने हो। यो कुरा बोलेको छ तपाईँ अहिले बोलेर जनताले विश्वास गरेको छ भने राजा राजा भन्ने होइन। त्यो मुद्दा उठाउने सदनमा जहाँ जानुहुन्छ सास अन्तिम सास रहिन्जेल जनताका कुराहरू चाहिँ उठाउनु पर्छ भन्ने म ठान्छु। जनताका कुरा उठाउँदाखेरि जे हुन्छ त्यो बिहोर्न तयार हुनुपर्छ। जनताभन्दा ठुलो, नागरिकभन्दा ठुलो यो दुनियाँमा भगवान पनि होइन, भगवानै जनता हो। हामी राजनीति गर्ने हो भने लोकतन्त्रमा त्यति मान्नुपर्छ भन्ने मेरो विश्वास। र दसैँ भएकोले अब दुर्गा प्रसाईले एउटा ठुलो बुहार्दन सुहाउनु भएको छ, उहाँलाई जबरजस्ती लगेर जेलमा हालियो। हामीले मेहनत गऱ्यौँ, यहाँबाट दुर्गा प्रसाईको लागि बोल्नेहरूको खाँचो थिएन, किनभने उहाँ जनताको आवाज बोलिराख्नु भएको थियो। यहाँ दर्जनौँ मान्छेहरू आएर बोल्नुभयो, दुर्गा प्रसाईलाई रिहा गर्नुपर्छ भनेर यही हलमा। धन्यवाद छ, म बिदा हुन्छु।